लामा एसोसिएसनका सदस्य म लामा विद्युत दोर्जे र अहिले हुन गइरहेको 3 दिने पूजाको लास्ट आज अन्तिम दिन है। यस हाम्रो लामा एसोसिएसनकै लोपेन पासाङ दावाज्यूले तपाईँहरूलाई वृत्तान्त रूपमा केही शब्द बताइदिन गइरहेको छ।
हाम्रो पद्धमा सम्भावा बुद्धिष्ट लामा एसोसिएसनको म एउटा सदस्य, साथै लोपेन पासाङ दावा। म हजुरहरूलाई टसी दिले टक्राउन चाहन्छु। र आज जुन चाहिँ हाम्रो यहाँ 3 दिने ञयूर्जोन मोलम कार्यक्रम भइरहेछ, आजको यो तेस्रो दिन र आज चाहिँ यो समाप्त हुने दिन पनि हो। र म हजुरहरूलाई के भन्न चाहन्छु यो पूजाबारे भन्दाखेरिलाई, यो मेन यो पूजाको विषयवस्तु चाहिँ यस प्रकार छ। विगतको दिनमा हाम्रो परम पावन ठुलो अब गुरु हाम्रो रिम्पोछेला दोडुच्छेन रिम्पोछे चाहिँ महापरिनिर्वाण हुनुभएको छ। साथै त्यसै गरेर दुज्योम याङ्सी रिम्पोछे उहाँ पनि परिनिर्वाण हुनुभएको। उहाँहरू दुवैको निम्ति हामीहरू समस्त जगतमा अब पाठ पूजा अर्चना त भइरहेको छ र त्यसरी नै हामी पनि हाम्रो लामा एसोसिएसन हाम्रो सङ्घले पनि यो पूजा अगाडि बढाउन पहल उठाइरहेछ र आजको दिन चाहिँ अन्तिम हो। यो पूजा विषय चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई हाम्रो यो महायान बुद्धिस्ट धर्म अन्तर्गत चाहिँ के मानिन्छ भन्दाखेरिलाई हाम्रै जति पनि आर्हत प्राप्ति गरेको जस्तै रिम्पोछेलाहरू जस्तै महापरिनिर्वाण हुनुहुन्छ, फेरि पनि हामी एउटा अब अज्ञात प्राणीहरू उहाँहरूले हामीलाई जुन चाहिँ एउटा सम्बर मार्गदेखिको बौद्ध भूमिसम्म पुर्याउनेको ज्ञान दीप जलाउने उहाँहरू नै हुन् र उहाँहरूको अनुपस्थितले हामीहरू एकदम दुखित छ। फेरि पनि हाम्रो चाहना चाहिँ यो रहन्छ कि फेरि पनि उहाँहरू चाहिँ फेरि पनि पुनर्जन्म एउटा टुल्कुको अवतरण भएर फेरि पनि हामीलाई उहाँहरूको ज्ञान दिव्य फेरि दर्शाइदियोस्। अनि यही हेतुले हामी यसको ञयूर्जोन मोलम, ञयूर्जोन मोलमको अर्थ नै हुन्छ कि फेरि पनि अवतार बक्सियोस्, जब हाम्रो जगतमा आएर फेरि पनि हामीलाई फेरि पनि ज्ञान दीप बालिदियोस्। अनि यो भनेर हामीले उहाँहरूको अब एउटा उहाँहरूलाई एउटा रिक्वेस्ट जस्तै फेरि पनि आइदियोस् भन्ने जस्तै गरेर हामी अब यसरी नै अब संसारभरि नै अब यसको अब यो खाले पूजा चाहिँ आयोजना छ भनेदेखिलाई हाम्रो सङ्घले पनि गर्न गइरहेको छ र आज चाहिँ अन्तिम दिन हुन पुगेको छ र हामी अब यो पूजालाई हामी जति सक्दो हामी अब सम्पन्न पार्नेको अब पहलमा छ। यसरी नै हाम्रो पूजाहरू अब आज चाहिँ हाम्रो पूजा चाहिँ अन्तिम चरण हो र यो पूजा विषय चाहिँ यति नै भन्न चाहन्छु। धन्यवाद।
Hong.
लामा ཉེ་མེ་ཐོང་ཇེ་རིན་པོ་ཆེ་དུས་གསུམ་བདེ་གཤེགས་སྲས་བཅས་ཐམས་ཅད་ཀྱི། སྐུ་གསུང་ཐུགས་ཀྱི་རང་བཞིན་ཕྲིན་ལས་མི་མེད་ཇི་ལྟར་ཡུལ་གྱི་མ་རྫོགས་ཏེ། ཐུགས་རྗེ་ཇི་ལྟར་སྣ་ཚོགས་ཅིར་ཡང་མཛད། རྡོ་རྗེ་སེམས་དཔའ་ཁྱོད་ལ་ཕྱག་འཚལ། ཆོས་འཁོར་རྣམ་པ་བཞི་རྫོགས་དབྱེར་མེད་ཀྱང་། ཐམས་ཅད་མཁྱེན་དུ་ཁྱོད་ལ་ཕྱག་འཚལ།
ལེ་བང་ག་ལ་རྒྱལ་བའི་དཀྱིལ་འཁོར་རབ་འབྱམས་མ་ལུས་མ་མཆིས་པའི། གང་ཞིག་སྲིད་གསུམ་གཙུག་ལག་ཁང་ཆེན་པོ། ད་ལྟ་ཉིད་དུ་ཐུགས་རྗེ་ཅན་གྱིས། ལས་ཅན་རྣམས་ཀྱི་སྐྱེ་བ་དང་བྲལ་བ། ཐོག་མ་མེད་ནས་དུས་འདིར་ལས་དག་པའི། ཁམས་གསུམ་འཁོར་བ་ལས་སྒྲོལ་ས་ནས་སངས་རྒྱས་ཀྱི་མ། ཁམས་གསུམ་བཀྲ་ཤིས་དགེ་བའི་མཁའ་སྤྱོད་ཀྱི། བྱམས་མགོན་ལས་དང་ལྡན་པའི་རྒྱུ་ཡིས། སྐྱེ་བ་གྲངས་མེད་ཇི་སྙེད་དུ་བསགས་པ། དགེ་བ་ཇི་བགྱིས་འཁོར་བ་ཇི་ཞིག་པའི། མཉམ་དུ་བཞག་པའི་མི་ཡི་བ་དེ་དག་ཐོབ་པའི་ཞབས་པད་ཤོག།
ཡ ན ཡ ཀེ ལ རྒྱ ཆེན ཀྲུང གོ སྐྱེ བ ཀུན གྱི ཡོན ཏན རབ རྒྱས ཤིང བདེ བར གཤེགས པ ཐམས ཅད དང ཡོན ཏན རིན ཆེན སེང གེ སོགས རྒྱན གྱི རྒྱན དེ བཞིན གཤེགས པ རྣམས དང ཐམས ཅད དཀོན མཆོག དྲི མ མེད དང སངས རྒྱས ཀྱི ཡོན ཏན རྒྱ མཚོ རྣམས ལ འདུད པར བགྱིའོ། བཛྲ བྷུ མི ཨཱཿཧཱུྃ། ཆོས ཡོངས སུ དག པ དབང གི སྲས ཀྱི ས གཞི ཨོཾ བཛྲ བྷི ཇི ཨཱཿཧཱུྃ། ཆོས ས རི ཀུ རེ ཀྱེ ཀུ རེ ཨུ སོ ང ཡང དང ང ཡང སེ ཡོན ཏན དང སྟོབས འབྱོར དང སྒྲ མི སྙན དང སྒྲ མི སྙན གྱི དང རིན པོ ཆེ རིན པོ དཔག བསམ གྱི ཤིང རྡོ རྗེ ཡོད པ མ མེ པ ཡི ལོ ལོ འཁོར ལོ རིན པོ ཆེ ནོར བུ རིན པོ ཆེ བཙུན པ རིན པོ ཆེ ལྷུན པོ རིན པོ ཆེ གླང པོ རིན པོ ཆེ རྟ མཆོག རིན པོ ཆེ མ མོ རིན པོ ཆེ གཏེར ཆེན པོ ཡན དགོན པ རྒྱལ བ མ ཇོ མ ལུས མ ཀ མ མེ ཏོག མ ཙན དན མ སྣ ཚོགས མ ཡི ཤ མ ཉི མ ཟླ བ རིན པོ ཆེ རྡོ ཆུ ལས སྣ ཚོགས རྒྱལ བའི རྒྱལ ཆེན དཔག ཏུ མེད པ ཇོ ཕུན སུམ ཚོགས པ མ ཚང བ མེད པའི དེ ཉིད རིན ཆེན རྩ བ དང རྒྱུ ག ཅི བླ མ དམ པ རྣམས ལ ཡི དམ རྒྱལ བའི དཀྱིལ འཁོར གྱི ལྷ ཚོགས སངས རྒྱས དང བྱང ཆུབ སེམས དཔའ མཆོག དང མཐུན པའི ལྷ ལ འབུལ བར བགྱིའོ། ཐུགས རྗེ འགྲོ བའི དོན དུ གཤེགས སུ གསོལ། ཞེས ནས བྱིན གྱིས བརླབ ཏུ གསོལ། སངས རྒྱས ཞིང དུ ཕན བདེ འཕོ བ ཡི། འགྲོ ཀུན རྣམ དག ཞིང སར སྐྱེ བར ཤོག། ཇ མོ གུ རུ རཏྣ མཎྜལ ཀུནྡ མེ གོ སམ བུ ཏ ས པ ར ན ས མ ཡེ ཨཱཿཧཱུྃ། ཉིད ཀྱི མི འགྱུར རྡོ རྗེ འཛིན ལ གཤེགས སུ གསོལ། མི འགྱུར རྡོ རྗེ འཛིན གཤེགས སུ གསོལ། སྐུ གསུང ཡོངས རྫོགས བླ མེད བསོད ནམས ལ ཕྱི ནང གསང བ བདེ གཤེགས སྙིང རྗེ། ལུང གི ཡང སོ ཆོས ཀྱི ལས བླ མེད ཆོས ཀྱི དངོས གྲུབ རྣམས སུ གསོལ། ཡེ ཤེས མེ དང བཟང པོ མི འཕོ བའི བྱང ཆུབ རྣམས ལ བར ཆད མི འབྱུང ཞིང དུས གསུམ བདེ གཤེགས དགོངས པ རྫོགས པ དང སྲིད པ མི འབྱུང སྲིད པ མི གནས ཤིང ནམ མཁའ དང མཉམ པའི འགྲོ རྣམས སྒྲོལ བར ཤོག། ཕྱི ནང གི འདུ བ དང ཉེ བའི འདུ བ ལེགས པར བརྗོད ཟིན པའི གནས ལ འདིར ཉུང ཟད སྦྱང བ ལས ཚོགས རྣམས དབང བསྐུར གྱུར པ སོགས དེ ནས ལུས ལ འཛོམས པར བྱ། ཞེས བྱ བའི ལས དང ཆོས ཉིད བསམ གྱིས མི ཁྱབ པའི མུ གེ རྒྱ མཚོ རྡོ རྗེ ལུང པ མེད པར ཤོག།
बौद्ध धर्मावलम्बी सर्वभक्तजन सबैलाई मेरो धेरै धेरै टासी देलेक फ्याफुल्ला शुभकामना चढाउँदै र विशेष गरी आज यस पुण्यतिथिमा उहाँको महापरिनिर्वाणको दुःखले गर्दा आज यहाँ हाम्रो लामा सङ्घद्वारा आयोजित तीन दिवसीय पूजामा उहाँको झट्टै दोबारा अवतरित भएर संसारमा जन्म लिने प्रार्थना मोलम सुसम्पन्न भइसकेको छ। यसमा पूजामा म सहभागी हुन सकेको थिएन र मलाई पनि उहाँको लामाहरूले, लामागणले माया गरेर तपाईँ पनि आइदिनुहोस् भन्ने प्रकार अनुरोधमा म पनि आज यो तपाईँहरूको माझमा यसै आइपुग्नु पाउँदा म आफैले पनि भाग्यमानी सम्झेँ र तपाईँहरूको मायाले गर्दा, तपाईँहरूको सङ्घयातले गर्दा यसरी आइपुग्नु पायौँ। र विशेष गरी अब हामी यहाँ जम्मा पऱ्यौँ र एउटा धर्मको नाताले गर्दाखेरि हामी एउटा टाढो संस्था गुम्बा ल्याखाङबाट हाम्रो भक्तजनहरू पाल्नु भएको छ। र यसरी हाम्रो यस दुःखको घडीमा पनि हामी यसरी जम्मा भएर लामा गुरुहरूद्वारा आयोजित र हाम्रो लामा गुरु सङ्घलाई सहयोग पुर्याउने सम्पूर्ण जिन्दाहरू उहाँलाई पनि र आज विश्वमै सबै बस्नुभएको सबै प्राणी मात्रै पशु पन्छी किरा फटेर मात्रै नभएर हामी सम्पूर्ण प्राणीलाई पनि यसपालि ताक्लो सुरु भइसकेको छ। हुन त अस्ति नै सुरु भएको भए तापनि अब मानेर विशेष गरी यस ताक्लो सुरु भइसकेपछि अब हामी बौद्ध धर्मलम्बीले सधैँ हामी मान्ने भात वर्गलाई ग्रह लागेपछि बाँदरलाई पनि लाग्छ, त्यस्तै प्रकारको घोडालाई पनि लाग्छ, कुकुरलाई पनि लाग्छ, सुँगुरलाई पनि र साँपहरूलाई पनि ग्रह लागेको हुन्छ। र यो पूजाले विशेष गरी रिम्पोछेको ञयूर्जोन सोल्देब शीघ्र जन्म भइदिने प्रार्थना मात्रै नभएर सोल्दो सत्यम भनेको छ। हामी जीवित प्राणी सबैको लागि पनि आखिर गाई रोग र सबै बिना बाधा र दीर्घायुको सबैको सफलता कामनाको लागि हामीले पूजा हो लामा गुरुजनद्वारा उहाँले आयोजित हुनुभएको। उहाँले सबैको कल्याण, सबैको सुखमय शान्ति कामना गर्दै, बहुजन हिताय बहुजन सुखायको कामना गर्दै तीन दिने प्रार्थनाहरू चलाइसक्नु भएको छ। र त्यसै गरी अब हामी यस पूजामा पूजा गर्नुको खास कारण, पूजा गर्नुको अर्थ सबैभन्दा पहिला हामीले बुझ्नु जरुरी छ, जान्न पनि जरुरी छ कि हामी हाम्रा साङ्गे मूल सिद्धान्त हाम्रो के भन्दाखेरि चाहिँ हामीले पूर्व जन्म नै मान्ने र पछिल्लो जन्म नै मान्ने हुनाले चाहिँ हामी चाहिँ कर्ममा अनुसर्नु पर्ने। हाम्रो बौद्ध धर्मको मूल सिद्धान्त नै यो हो। र त्यो धर्मले मान्दैन पो खाइसँग मरेपछि नपर्छ, बाँचेसम्म खानुपर्छ, लाउनुपर्छ, जे के गर्नुपर्छ, मरेपछि डुमाएर जे होला होला। तर हाम्रो बौद्ध धर्मले मान्दैन। हाम्रो बौद्ध धर्मले आज पूर्व जन्ममा हामीले गरेको कमाइले आज हामी सुख शान्ति राम्रो छौँ र यस जन्मले पनि अब हामी राम्रो कर्म गऱ्यो भने अर्को जन्म सुख शान्ति प्राप्त गर्छ भन्ने तथागत सम्यक सम्बुद्ध स्वयंले बताउनु भएको छ। त्यस कारणले ले साङ्गो हामीले के भने चाहिँ पुण्य कर्म गर्न अति नै जरुरी छ। र त्यस कारणले अब हामीलाई सबैको मनोकामना इच्छा, सबैको सुख शान्तिको कामना हामी लामाले मात्रै गरे नभएर, प्रार्थना मात्रै गरे नभएर हामी सम्पूर्ण जिल्ला वर्गमा पनि जिम्मेवारी छ। लामाले पूजा गरे मात्रै नभएर जिल्ला पनि यसमा सचेत हुनु अति नै जरुरी छ। त्यस कारणले लामा गाउँले ताता दुई सीमा गाइयो ताता बेला भन्छ कि तथागत बुद्धले राम्रो हुनु र नराम्रो हुनु चाहिँ आफ्नो कर्ममाथि भाग्यमाथि राख्नु भएको छ। उहाँको महापरिनिर्वाणको दुःखले गर्दा आज यहाँ हाम्रो लामा सङ्घद्वारा आयोजित पूजामा उहाँको झट्टै दोबारा अवतरित भइगयो संसारमा जन्मिने प्रार्थना मलम सुसम्पन्न भइसकेको छ। यसमा पूजामा म सहभागी हुन सकेको थिएन र मलाई पनि उहाँको लामाहरूले लामागणले माया गरेर तपाईँ पनि आइदिनुहोस् भन्ने प्रकार अनुरोधमा म पनि आज यो तपाईँहरूको माझमा यसै आइपुग्नु पाउँदा म आफैलाई पनि भाग्यमानी सम्झेँ र तपाईँहरूको मायाले गर्दा, तपाईँहरूको सम्झना यादले गर्दा यसै आइपुग्नु पायौँ। र विशेष गरी अब हामी यहाँ जम्मा पर्यौँ र एउटा धर्मको नाताले गर्दाखेरि हामी एउटा टाढो संस्था गुम्बा ल्याखाङबाट हाम्रो भक्तजनहरू पाल्नु भएको छ। र यसरी हाम्रो यस दुःखको घडीमा पनि हामी यसरी जम्मा भएर लामा गुरुहरूद्वारा आयोजित र हाम्रो लामा गुरु सङ्घलाई सहयोग पुर्याउने सम्पूर्ण जिम्मेवारहरू उहाँलाई पनि र आज विश्वमै सबै बस्नुभएको सबै प्राणी मात्रै पशु पन्छी किरा फटेर मात्रै नभएर हामी सम्पूर्ण प्राणीलाई पनि यसपालि यो ताक्लो सुरु भइसकेको छ। हुन त अस्ति नै सुरु भएको भए तापनि अब मानेर विशेष गरी यस ताक्लो सुरु भइसकेपछि अब हामी बौद्ध धर्मावलम्बीले सधैँ हामी मान्ने भात वर्गलाई ग्रह लागेपछि बाँदरलाई पनि लाग्छ, त्यस्तै प्रकारको घोडालाई पनि लाग्छ, कुकुरलाई पनि लाग्छ, सुँगुरलाई पनि र साँपहरूलाई पनि ग्रह लागेको हुन्छ। र यो पूजाले विशेष गरी रिम्पोछेको ञयूर्जोन सोल्देब शीघ्र जन्म भइदिने प्रार्थना मात्रै नभएर सोल्दे सत्यम भनेको छ। हामी जीवित प्राणी सबैको लागि पनि आखिर लाग्ने रोग र सबै विघ्न बाधा र दीर्घायुको सबैको सफलता कामनाको लागि हामीले पूजा हो लामा गुरुजनद्वारा उहाँले आयोजित हुनुभएको। उहाँले सबैको कल्याण, सबैको सुख मङ्गल शान्ति कामना गर्दै, बहुजन हिताय बहुजन सुखको कामना गर्दै तीन दिने प्रार्थनाहरू चलाइसक्नु भएको छ। र त्यसै गरी अब हामी यस पूजामा पूजा गर्नुको खास कारण, पूजा गर्नुको अर्थ सबैभन्दा पहिला हामीले बुझ्नु जरुरी छ, जान्न पनि जरुरी छ कि हामी हाम्रा साङ्गे को सिद्धान्त, मूल सिद्धान्त हाम्रो के भन्दाखेरि चाहिँ हामीले पूर्व जन्म मान्ने र पछिल्लो जन्म मान्ने हुनाले चाहिँ हामी चाहिँ कर्ममा अग्रसर हुनुपर्ने। हाम्रो बौद्ध धर्मको मूल सिद्धान्त नै यो हो। र त्यो धर्मले मान्दैन पो खाइसँग मरेपछि नपर्छ, बाँचेसम्म खानुपर्छ, लाउनुपर्छ, जे के गर्नुपर्छ, मरेपछि डुङ्गा राजा जे होला होला। तर हाम्रो बौद्ध धर्मले यो मान्दैन। हाम्रो बौद्ध धर्मले आज पूर्व जन्ममा हामीले गरेको कमाइले आज हामी सुख शान्ति राम्रो छौँ र यस जन्मले पनि अब हामी राम्रो कर्म गऱ्यो भने अर्को जन्म सुख शान्ति प्राप्त गर्छ भन्ने तथागत सम्यक सम्बुद्ध स्वयंले बताउनु भएको छ। त्यस कारणले ले साङ्गो हामीले के ले भने चाहिँ पुण्य कर्म गर्न अत्यन्त जरुरी छ। र त्यस कारणले अब हामीलाई सबैको मनोकामना इच्छा, सबैको सुख शान्तिको कामना हामी लामाले मात्रै गरे नभएर, प्रार्थना मात्रै गरे नभएर हामी सम्पूर्ण जिल्ला वर्गमा पनि जिम्मेवारी छ।
लामाले पूजा गरेर मात्रै नभएर जिन्दगी पनि यसमा सचेत हुनु अति नै जरुरी छ। त्यस कारणले नामा गाउँजो दाता दुई सीमा गाइजो दाता लेला थियो भन्छ कि तथागत बुद्धले राम्रो हुनु र नराम्रो हुनु चाहिँ आफ्नो कर्ममाथि भाग्यमाथि राख्नु भएको छ। शान्ति, खानु, पिउनु, लाउनु, ओढ्ने र समय परिस्थिति, ज्ञानदेखि रौनकदेखि भाग्य सम्पूर्ण भएको चाहिँ हाम्रो पूर्वजन्म कर्म हो भन्छ, पुण्यको फल हो भन्छ। र पूर्वजन्मको कर्म हेर्दा आज हामीले यति हेर्दाखेरि चाहिँ हाम्रो राम्रै थियो रहेछ र आज हामी राम्रो छौँ। पछि पनि अब छिमा गाइदियो दाता पछि मरेर कहाँ जन्म लिनु हो, के को जन्म लिनु, कुन ठाउँमा जन्म लिनु भनेर सोच्दाखेरि चाहिँ घाटै हेला भनेर चाहिँ अहिले गरेको कर्मलाई हेर्नु, अहिले कर्म कस्तो छ भन्नु चाहिँ यसमा राख्नु भएको छ। र अब अहिले पनि अब हामीले श्री कर्म सत्कर्म राम्रो गरिराखेको छ। यसले गर्दाखेरि आशा छ आउँदो जन्म पनि अब राम्रै हुन्छ होला, मनुष्यको जन्म प्राप्त हुन सक्छ होला, सुखमय शान्तिमय प्राप्त हुन सक्छ होला भन्ने पुण्यको प्रतिफलले र हामी आफूले मात्रै नसोचेर जति पनि संसारभरि छरेर जन्म लिएर दुःख झेली बस्नु भएको छ जीवित प्राणीहरू, पशु पन्छी किरा फटेङ्ग्रादेखि लिएर त्यो सबैको सुख शान्तिको कामना र जति पनि आज हाम्रो दुःखको यस्तो प्रकारको गुरुहरू भित्र जानु महान अब हाम्रो शिरको मुकुट हो र उहाँहरू दुईजना रिम्पोछेहरू भित्र एकदम दुःखको लागि र उहाँहरूको लागि पनि हामीले एकदम शीघ्र चाँडो जन्म हुने प्रार्थना गरौँ र उहाँहरू लगायत सम्पूर्ण आज यस विश्वमा यस्तो प्रकारको लडाइँ घर भएर कसैको घर छैन, कसैको ज्यान छैन, कसैको के छैन, परिवार सबै गुमाइसकेको छ। लडाइँ भएर अहिले विशेष अहिले रुस र युक्रेनमा लडाइँ भएर कति डर होला, कति त्रास होला, कति आगोमा जलिसक्यो, कति खैरो भइसकेको छ। त्यो पनि हाम्रो पूर्वजन्मको माता पितै हो। आज उहाँहरू कर्मले त्यस ठाउँमा जन्म लिएको छ, हामी माथि जिम्मेवारी परेको छ, हामीले गर्नुपर्छ यो। र हामीले सबै सुख शान्ति राम्रो हुनुको लागि हाम्रो सबैभन्दा पहिला चलन, कर्म, चरित्र, बानी बेहोरा पनि हाम्रो राम्रो हुनुपर्छ, हाम्रो सोच पनि राम्रो हुनुपर्छ कि कसैको शब्दले कसैलाई फाइदा भएछ भने राम्रो हामीले बोलिदिनुपर्छ। कुनै शब्दले कसैलाई अप्ठ्यारो परेर कसैको चित्त दुख्छ भने, आँसु झर्छ भने त्यस्तो शब्द प्रयोग गर्नु हुँदैन हामीले। त्यस कारणले हामीले साङ्गा साङ्गो भन्छ, राम्रो चिताउने, राम्रो सोच्ने बानी गर्नुपर्छ जहिले पनि। र राम्रो हुनुको लागि लामा गुरुहरू माथि भरमा परेर आफूमा पनि हुनुपर्छ। अब हाम्रो बौद्ध धर्म सबभन्दा पहिला जोजक न्याउछौँ भन्छ, हिँड्ने पनि हामीमा राम्रोसँगले हिँड्नुपर्छ, हेरे पनि राम्रो हुनु पर्यो, बसे पनि राम्रो हुनु पर्यो, लड्के पनि राम्रो हुनु पर्यो। त्यो छ भने हामी सबै राम्रो नै हुन्छ। र लड्के पनि हामीले सीमादेखि नाग्यो, हिँड्ने तरिका पनि राम्रो भएन भने चाहिँ अब हामी पनि छिटो सुस्वास्थ्य हुन सक्दैन, बिरामी हुन सक्छ। त्यस कारणले गर्दाखेरि अब हामी क्षय गर्नुको लागि, धर्म पुण्य गर्नुको लागि सबभन्दा पहिला हामीले सुस्वास्थ्य हुनुपर्दो रहेछ। सुस्वास्थ्य हुनुको लागि चाहिँ अब हामीले सबभन्दा पहिला खानपानको ध्यान, समयमा पूजाहरू गर्ने, बेलुका छिटो सुत्ने, बिहान छिटो उठ्ने, मानी मलहरू गर्ने, कुराहरू गर्ने। अब हाम्रो बौद्ध धर्मको चाहिँ यस्तो प्रकारको पूजा विधिमा यस्तो नियमहरू राखेको छ। र अब हामी त्यसो गऱ्यो भने चाहिँ बिराम अलिक कम्ती हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले जहिले पनि अब हामीले बुद्धको वचन हामीमा अलिकति बौद्ध धर्ममा अब अलिकति भनौँ होइन, अब हामीमा अलिकति सुधार ल्याउनु पर्ने र आउनुपर्छ जस्तो लाग्छ मलाई। किनभने हामी बुद्धलाई मान्छौँ, नमान्ने सबैले बुद्धलाई मान्छ। झन् बुद्ध जयन्तीमा त बुद्ध ढोग्न पाएन भनेर ढोग्न पाएन रिसाउँछ पनि। मैले ढोग्नै पाएन, ढोग्नै पाएन, ढिलो पनि भयो, छेउ ढोग्न पाएन, टाउको राख्न पाएन, ढोकाउन पाएन, यतिसम्म हामी मान्छौँ। तर त्यो छुरीभित्र चाहिँ के लेखेको छ, बुद्धले चाहिँ के बताउनु भएको छ, त्यसको भित्रमा चाहिँ हामी गएको छैनौँ। हाम्रो चाहिँ नियम जस्तो भयो कि छेउ चाहिँ ढोकाउनै पर्ने र बुद्धले चाहिँ बोकेर घुमाउनै पर्ने, ढोकाउनै पर्ने, बत्ती बालिनु पर्ने, चोक चलाउनु पर्ने, मानिलिनु पर्ने मात्रै सीमित रहेर अब हामी छ। हामीले त्याग्नु पर्ने विषयहरू चाहिँ धुक्ना भन्ने, धुक्ना धुक्छौँ भन्ने चाहिँ त्यो केस छ। पञ्च केस चाहिँ त्याग्नुमा अलिकति हामी अझै जोड गर्नुपर्छ जस्तो लाग्छ मलाई। र आज जति पनि विश्वमा अशान्ति हुनु, लडाइँ झगडा हुनु, मारपिट हुनु, त हिजो मात्रै फेसबुकमा देखेको थियो, हाम्रो चेम्बारे कार्यालयमा एकजना हाम्रो आमामाथि अब चोरले तोडेर उहाँको ज्यानै हत्या गरिदिएको, यस्तो दुःखको फेसबुकमा देखेको थियो। त्यो चाहिँ के हुँदैछ आज संसार भन्दा चाहिँ बुद्धको वचन हामीले पालन नगरेको कारणले गर्दा यो हुँदैछ। यदि हामी सबैजनाले बुद्धको वचन पालन गऱ्यौँ भने चाहिँ सबै हुँदैन। एक नम्बरमा बुद्धले लोभ त्याग्नु भनेको छ। जति नै आज चोरी हुन्छ, मारपिट हुन्छ, लोभद्वारा हुन्छ। यो लोभ चाहिँ त्याग्नु। त्यसरी शान्त भएर जाओस् भनेर प्रार्थना गर्दा सधैँभरि यस्तो प्रकारले बुद्ध अब हामी त्रिकाय, तेरिसी, गुरु पद्मसम्भव सबैले हामी सदादिन सम्पा जुन र जिन्दिलो भनेर चाहिँ सदादिन सम्पाकै मनोकामना चित्तको मनोकामना सफल होस् भन्ने प्रार्थना चढाउँछौँ। तर हाम्रो चेपा भन्ने चरित्र, बानी बेहोरा, शील स्वभाव, सोच विचार चाहिँ परिवर्तन हुन सकेन भने पढेकोले मात्रै पनि हुनु धेरै गाह्रो पर्छ। पढेर मात्रै हुँदैन, पढ्नुपर्छ, पढेको सँगसँगै हामीले व्यवहारमा पनि उतार्न सक्नुपर्छ। होइन भने चाहिँ त्यो मुखको मात्रै हुन्छ, मुखको चिप्लो मात्रै हुन्छ, व्यवहारमा आएन भने चाहिँ गाह्रो पर्छ। अन्त त्यो
छेर्सेन डुब्न सम्झ।
धर्म त्यसरी नै अब हामीले न्यायसँगले पालन गर्ने चाहिँ सम्झौँ चित्तको मनोकामना त त्यसै सफल भएर आउँछ, जस्तो चित्त सफल भएर आउँछ। र छेर्सी रुप्सी गरेर सम्झौँ चोपा चाहिँ हिम्बा भयो भने चाहिँ, हिम्बा भने चाहिँ चरित्रहीन भयो भने बोल्नु पनि बाँकी छैन, सोच्नु नै छैन, गर्नु नै छैन, कर्म राम्रो छैन, विचार राम्रो छैन, राति रिस, राति झगडा, राति आरिस, ईर्ष्या, त्यस्तो प्रकारले गर्दा चाहिँ त्यही भाव भने त्यही अशान्ति चाहिँ चाहिँ पर्छ भने
अशुभ लोदर बेसी आइपर्छ अन्त रोग बेसी रोग
भएर दबाई मात्रै खाइबस्नु पर्छ। यस्तो प्रकारको चाहिँ अशुभले चाहिँ बेसी छाउँछ भनेर चाहिँ बताउनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो चिताको मनोकामना सफल हुनको लागि सबै अब हाम्रो एक चित्त भएर, एक विचार लिएर, एक सोच लिएर कसले कसलाई फाइदा गर्न सक्छ, कसले गर्दा मद्दत गर्न सक्छ, त्यसमा चाहिँ हामीले बेसी जोड दिनुपर्ने।
सबै
र
आज जुन प्रकारको हाम्रो यो
एकदमै ठुलो पुण्य हो। यसरी हाम्रो लामा धर्मगुरुजनले सुरुवात गर्नुभएको 2018 सालमा सुरु गरेर आज 4 वर्ष बादमा हाम्रो लामा धर्मगुरुद्वारा यस्तो प्रकारको द्वारा भव्य पूजा, गुरुको आयोजित पूजा भव्य रूपमा सम्पन्न हुनु गएको आएको देख्दाखेरि म अति नै हर्षित भएँ, अति नै खुसी छु। र उहाँले जति पनि पूजामा दुःखहरू गरेर कति प्रकारको सामनाहरू गरेर झेलेर आएको पूजा सफल भयो। त्यो सफल आएको पुण्यले सारा संसारको प्राणीहरूको कल्याण उद्धार भएर जाओस् र हाम्रो गुरुहरूको पूजा अब हाम्रो यस गुरु, हाम्रो गुरु मात्रै नभएर हामी सबै प्राणीको गुरु हो। र यसमा अब हाम्रो आज धर्ममा हेऱ्यो भने छोलोसी भनेर साक्यापा, निङमापा, काग्युपा, घेलुकपा, जोनाङपा यस्तो भन्ने थुप्रो छ। तर अब हाम्रो आजको हाम्रो पूजा गुरु चाहिँ निङमापा सम्प्रदायको र निङमापा सम्प्रदायको मुकुट हो। जति पनि अब हाम्रो न्यामलेन, अब हाम्रो न्यामलेन भनेको चाहिँ साधन चाहिँ अब त्यस्तो साधनमा हामी पुग्न सकेको छैन। त्यसै नाम मात्रै सुनेको र जोक्छेन भनेर छाक्छेन भनेर जुन प्रकारको ज्ञानको नामहरू छ त्यो हामीले हासिल गर्न सकेको छैन। तर पनि यस्तो किसिमको ज्ञानको मालिक सम्प्रदायमा सबैले मान्ने, सबैले लिनु पर्ने हो। यो ज्ञान चाहिँ श्री निङमाको मात्रै होइन, त्यस्तो प्रकार जोक्छेन भन्ने ज्ञान चाहिँ साधन चाहिँ त्यो साक्यापाले लिन सक्छ, घेरुपाले लिन सक्छ, काग्युले लिन सक्छ, निङमाले लिन सक्छ, काग्युले लिन सक्छ, घेरुले सबैले हुन्छ। आफ्नो यो हाम्रो ज्ञानको अध्ययनको कुरा हो। त्यो त अब हामीले लिए त त्यसको खास ध्यानसँगले पालन गर्नु नै नसकेको हाम्रो आफ्नो कमजोरी हो। गुरुमा के को जाने, तर
लिए तापनि हामी लिए तापनि हामीमा चाहिँ
जुन प्रकारको कुराहरू गर्छ, नबुझ्ने जे कुरा गर्छ, जसले चाहिँ धर्म बुझेको छैन उसले त्यो कुरा गर्छ। र हामी यो कुराको पछि लाग्नु हुँदैन। निङमापा होस् कि घेलुकपा होस् कि साक्यापा होस् कि काग्युपा होस्, हामीले एउटै नजरले हेर्नुपर्छ। हामी हाम्रा साङ्गे भयो, सबैले माने गर्छ, सबैले पढो गर्छ, सबैले वज्रसत्व गर्छ, सबैले देव गर्छ, सबैले साङ्गे मान्छ। हामी एउटा एक हो। मान्ने तरिका आफ्नो आफ्नो बाटो आफ्नो अलग अलग छ। हो, ध्यान गर्ने अलग, बजाउने अलगै, पुग्ने अलगै, पढ्ने अलगै, तरै पनि चिज एउटै। त्यसले हामीले यो निङमा हो, यो कागी हो, यो साक्य हो, घेलुक भनेर चाहिँ निन्दा गर्नु चाहिँ धोका भन्छ। धोका गर्ने छेङेन पाउवा लेखेन छेङेन पाउवा थोरो छ भनेर चाहिँ छेङी अब छेपाङ भनेको चाहिँ धर्म त्यागी भनेको ठुलो अपराध लाग्छ, पाप आइपर्छ। त्यसले गर्दाखेरि हामीले त्यस्तो छेपाङ धेरै गर्नु हुँदैन, सबैले श्रद्धा गर्नुपर्छ। अब हाम्रो जुन अब आज अलिक ताजा भनौँ अघि अब पूजा जुन रिन्पोछे यस्तो बालकालमै उहाँको यस्तो प्रकारको महापरिनिर्वाण हुनुभयो। र अब दोर्पुच्छे रिन्पोछे त उहाँको एउटा उमेर पनि हो, हामीले त्यसमा चिन्ता बुझ्ने कुरो नै भएन। अब 97 वर्ष पुग्यो भने चिन्ता बुझ्ने कुरा हो त्यो पनि। तर पनि त्यो जुन रिन्पोछे भने त अब हाम्रो शिरको अब मुकुट हो, त्यस्तो उमेरमै उहाँ यस्तो प्रकारको महापरिनिर्वाण हुनुभयो, त्यो दुःखको कुरा। र अब हामी सबैले फेरि उहाँलाई दोबारा प्रार्थना गर्नुपर्छ। जोक्छेनको छाक्छेनको मालिकहरू उहाँहरू थिए, भण्डारहरू। त्यसले गर्दा आज पनि उहाँले दिइराखेको ज्ञानले आजसम्म हाम्रो हिमाली भेगमा भनौँ, जस्तै कि अब हाम्रो मिलो लद्दाख, भुटान, सिक्किम, दार्जिलिङ, अब यता नेपाल, तिब्बत सबै ठाउँमा उहाँकै ठुलो then. उहाँले यस्तो प्रकारको ज्ञान नचलेको भए सायद बौद्ध धर्म यस्तो फस्टाउने थिएन होला, प्रचार हुने थिएन होला। सुन दिएर उहाँले यस्तो प्रकारले आज प्रचार प्रसार गरिसक्नु।
rinpoche, Zuma Rinpoche, Guru Rinpoche, Gompo Rinpoche, Tacho Rinpoche, Pape Rinpoche, Jai Ma Da Rinpoche, So Choje Namba
अब भने हाम्रो ञयूर्जोन मोलम जुन चाहिँ यो कार्यक्रमको क्रम चाहिँ अब अन्तमा आइपुगेको छ र अब भने हामी हाम्रो सङ्घको तर्फबाट एउटा धन्यवाद थुक्जे लेख्नुहुन्छ, यसको अब हामीले अब गर्न गइरहेको छु। त्योभन्दा अगाडि म एउटा सानो केही भन्न चाहन्छु। जस्तै हाम्रो यो पद्धमा सम्भावा बुद्धिस्ट लामा एसोसिएसनले हाम्रो रिम्पोचेलाको यो ञयूर्जोन मोलम जस्तै उहाँको चाँडैभन्दा चाँडै फेरि पनि धरतीमा एउटा टुल्पीको एउटा निर्माण कायको रूपी पालिदियोस्, फेरि पनि हामी अन्धकारमा छाएको प्राणीलाई फेरि पनि उपकार गरिदियोस् भन्ने यो हाम्रो एउटा हेतु चाहिँ हामीले अब एउटा सठिक स्थान नपाएको खण्डमा हामी यसमा अब धेरै नै विफल भएको जस्तो गरेर महसुस गरेर हाम्रो सम्पूर्ण सङ्घ यसरी नै बसेको थियो र त्यसरी नै हामी सल्लाह सुझाव गर्दा गर्दा हामीलाई सहारा दिने, हामीलाई एकदमै हाम्रो बाटोमा एकदमै हात पन्साइदिने चाहिँ यहाँ हाम्रो सोनादा अवस्थित साम्डुप धार्गेलिङ गुम्बा उहाँहरूको सम्पूर्ण कमिटीले हामीलाई एकदम पूर्ण रूपले उहाँहरूले एकदम सन्तुष्ट रूपले हामीलाई हात पन्साइदियो। उहाँहरूको हातको सहाराले गर्दा आज हामी यो हाम्रो यो प्रोग्राम चाहिँ हामीले सम्पन्न हुनेमा उहाँहरूको धेरै धेरै ठुलो एउटा टेकाउ पुगेको छ र उहाँहरूलाई मोलो पेमा तर्फदेखि धेरै धेरै धन्यवाद। लगायत आजको यो कार्यक्रममा विराजमान हुनुभएको हाम्रो लामा मेमेज्यू र त्यसै लगायत हाम्रो सङ्घको प्रेसिडेन्ट अध्यक्षज्यूहरूको बाहुलीदेखि हामी सम्पूर्ण लगायत उहाँहरूलाई खादा अर्पण र उहाँहरूलाई थुक्चे लेफुलको कार्यक्रम अगाडि बढाउन गइरहेको छु। त्यसरी नै सर्वप्रथम हाम्रो आज यहाँ पाल्नुभएको विराजमान रहनु भएको हाम्रो लामा मेमेज्यूको बाहुलीदेखि हाम्रो कमिटीको, हाम्रो यो सोनादा गुम्बाको कमिटीको प्रेसिडेन्टज्यूलाई एउटा थुक्जे लेफुल भनेर एउटा हामी खादा अर्पण गर्न गइरहेछौँ। यहाँ शेर्पा गुम्बा सेटोक धार्गेलिङको तर्फदेखि धेरै धेरै धन्यवाद टक्राउँदै अब भने म माइक चाहिँ हाम्रो सङ्घको प्रेसिडेन्ट लामा फुर्तेम्बाज्यूलाई सुम्पिन चाहन्छु। उहाँको मुखरबिन्ददेखि हाम्रो अब यो कार्यक्रमको विषयवस्तुलाई उहाँको मुखरबिन्ददेखि एक दुई शब्द राखिदिन्छ होला भन्ने म अनुरोध गर्दछु।
र यो पद्धमा सम्भावा बुद्धिस्ट एसोसिएसनबाट एउटा छोटो समयमा एउटा के अरे प्रथम एउटा पूजाको योजना हामीले राखेको थियौँ। त्यो पूजाको कार्यक्रम आज अन्तिम र पूजा चाहिँ हामीले के कुरालाई चाहिँ राखेर हामीले यो पूजा सुरु गरे भन्दा हामीले यो जुन अघि नै हाम्रो यहाँ गुरुले भन्नुभयो दोडुच्छेन रिम्पोछे यो निङ्मा सम्प्रदायमा एकदमै हेडमा रहिरहेको एकदमै अब ठुलो ठुलो गुरुहरूको यसरी स्वर्गीय भइरहेको, त्यसको आज जति पनि निङ्मा सम्प्रदायमा रहने भन्ने धार्मिक प्रेमिक धर्मप्रेमिकहरूले आजको दिनमा उहाँ दोडुच्छेन रिम्पोछेको आज 49औं को एउटा संस्कार यहाँ सोनादा यो हाम्रो पद्मसम्भव बुद्धिस्ट सङ्घले मात्रै नभएर यो संसारमै जति पनि निङमा मात्रै नभएर सक्या गेलु कयु सबैले नै एउटा उहाँको के अरे एकदमै अब चाँडो के अरे एउटा के अरे जन्मको निम्ति हामीले यो हामी लगायत अब सबै संसारमै यसको कार्यक्रम आज भइरहेको छ। त्यस कारणले त्यही तिथिलाई पनि हामीले एउटा हातमा लिएर आजको दिन हिजो अस्तिको दिन 13 तारिकदेखि हामीले लगातार 3 दिनको पूजा लगाएर आजसम्म आज अन्तिमको दिन यो रिम्पोछेको झिगो 49औं एउटा के अरे मृत्यु कायाको पूजालाई अगाडि राख्दै आज र यस विषयमा अब धेरै भन्नु चाहदिनँ। अघि नै धर्म गुरुले उहाँले सबैलाई नै एउटा दर्शाइसक्नु भएको छ निङमा के हो र छाक्छेन होइन जोक्पा छिम्बो भन्ने विषयले अघि नै तपाईँलाई के अरे सबै नै बताइदिएको छ। त्यस कारण अब मैले त अब म अब के भन्न चाहन्छु भने यस पूजालाई अब सोनादा साम्डुप दर्गेलिङ शेर्पा गुम्बा लगायत अनि शेर्पा समाजलाई पनि अरू समाज लगायत सबै उहाँ मात्रै नभए यहाँ जति पनि हामीले निमन्त्रण पठाएको थियो हाम्रो एउटा यो पूजालाई सहयोगको निम्ति उहाँहरूलाई पनि यहाँ कतिवटा एउटा कामलाई पनि त्यागेर उनीहरूले छोडेर एउटा पूजालाई एउटा के अरे आवश्यक ठानेर यहाँ आइदिएकोमा उहाँलाई पनि हामी हाम्रो पद्मसम्भवा बुद्धिस्ट सङ्घबाट धेरै धेरै धन्यवाद। र यहाँ अब जति पनि शेर्पा गुम्बाको मेम्बरहरूले हामीलाई एकदमै ठुलो, अघि नै लोटेन पासाङले भन्नुभयो, एकदमै ठुलो योगदान उहाँहरूकोमा छ है। त्यससाथ हामी पनि अब तपाईँ यस्तै केही कार्यक्रमको लागि अब तपाईँहरूले पनि हामीलाई गुहार माग्यो भने हामी पनि तपाईँहरू पछाडि हामी पनि कहिले पनि अब पछि हट्ने छैनौँ र तपाईँहरूलाई पनि अब तपाईँहरूको जे कुरा पर्दा पनि हामी पनि तपाईँहरूलाई पनि एउटा सहयोग हामी पनि के अरे काँधमा काँध लाउने हाम्रो पनि एउटा हाम्रो संस्थाबाट पनि त्यस्तै खालको एउटा सोचहरू कुकर्म भइरहेको छ। अनि त्यसै विषय लिएर जति पनि तपाईँहरूको यो शेर्पा गुम्बा को मेम्बर लगायत शेर्पा समाजको सम्पूर्ण मेम्बरहरूलाई म लगायत यस पद्मसम्भवा बुद्धिस्ट एसोसिएसनबाट धेरै धेरै धन्यवाद टक्राउँदै यो सानो भनाइलाई म यहाँ समाप्त गर्न चाहन्छु।
एउटा आदर्श कमिटीको पक्षदेखि पनि यो कार्यक्रमबारे केही शब्द राखिदियोस् भन्ने हाम्रो तपाईँहरूप्रति एउटा रिक्वेस्ट राख्न चाहन्छु।
आजको यो जुन चाहिँ महापद्मसम्भव कमिटीद्वारा आयोजित यो 3 दिवसीय जुन चाहिँ हाम्रो क्याप्जे दोजुङ अनि दहबाटै आउने क्याप्जे दोदुपसेन रिम्पोछेहरू परलोक हुनुभयो र यस कार्यक्रममा तपाईहरू जति पनि लामागण सँगसँगै भक्तगणहरू यस आज साम्डुप थार्केलिङ बौद्ध गुम्बामा यस कार्यक्रमलाई सफलीभूत बनाउनको निम्ति जुन तपाईहरूले बिहानदेखि नै एकदमै शिष्टाचारसित लामाहरूको जुन चाहिँ प्रवचनहरू तपाईहरूले सुनिदिनु भयो, त्यसको निम्ति हामी गुम्बा कमिटीको तर्फबाट सर्वप्रथम टासिदिले अनि धन्यवाद व्यक्त गर्दछौँ। सँगसँगै हाम्रा गुम्बामा हाम्रा मेमेज्यू तेन्जिङ मेमे आफ्नो व्यस्ततालाई पनि परसारिकन यस गुम्बामा प्रविष्ट गरी हामी समक्ष यस बहुमूल्य प्रवचनको निम्ति हामीलाई जुन ज्ञानहरू बाँड्नुभयो त्यसको निम्ति हामी उहाँसँग एकदमै आभार व्यक्त गर्दछौँ। अनि भविष्यमा पनि उहाँको मुखवृन्दबाट यस मनुष्यलाई लाभ हुने कतिवटा प्रवचनहरू अझै पाउने हामी अपेक्षामा छौँ। र विशेष यो हुन त यो 3 दिनको जुन लामाहरूले गर्नुभएको कार्यक्रम एउटा अब यसलाई एउटा लम्जु पनि भन्छ हामीले, एउटा दुःखको एउटा उहाँलाई एउटा डेडिकेसन गरेर उहाँलाई पूजा राख्नुभयो। तर हामीलाई आशा छ उहाँ जति पनि बितेर जानुभएको हाम्रो निङमा सेक्टका रिम्पोछेहरू अहिले जुन दुईजना रिम्पोछेहरूको दोदुपसेन रिम्पोछे अनि दोजुम रिम्पोछेको जुन चाहिँ पूजा अर्चना गरिँदैछ, यथाशीघ्र यस मनुष्य जीवनमा फेरि उहाँहरूले फेरि पुनर्जन्म लिई उहाँले हामीलाई एउटा शान्तिको पथमा लाने हामीले ठुलो आशा गरेका छौँ। र आजसम्म सायद यो चारैपट्टिको निङमा गुम्बाहरूमा उहाँहरूकै पुनर्जन्मको निम्ति पूजा अर्चना भइरहेका छन्। र आज खुसी लाग्छ तपाईँहरू आएर यो हामी माझ यो सौभाग्य प्रदान गरिदिनु भयो। र विशेष हाम्रा लामा फुर्ते अनि लामा फुर्तेका जति पनि टोलीगणहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी एकदमै आन्तरिक हृदयबाट नै उहाँलाई धन्यवाद व्यक्त गर्दछौँ। किनभने उहाँहरू स्वयंले यस्तो खालको सोच राखेर सबै मनुष्य मात्र नभएर प्राणीहरूको निम्ति उहाँले जुन एउटा जमर्को बसेर यो 3 दिने एउटा लामो कार्यक्रम नै भन्नुपर्छ, यसमा उहाँहरूले पूर्णतया आफूहरू खटेर है सबैलाई भक्तजनहरूलाई खाना खुवाउने काम, उहाँहरू आफै सामानहरू ओसार पसार गर्ने काम सदा त हामीले गर्थ्यौँ, तर आज उहाँहरूले हामीलाई एउटा कस्तो भनौँ यसलाई, अब सेवा त भन्नु मिल्दैन, तर उहाँले जुन चाहिँ एउटा यो पुण्यको काम गरेर है व्यवहारिक रूपमा उहाँले काम गर्नुभयो। यसमा हामी कमिटीका तर्फबाट साँच्ची नै एकदमै आभारी छौँ। अनि आउँदो पूजाहरूमा पनि उहाँहरूले हाम्रो गुम्बालाई सहभागिता जनाउनेछ। अनि भक्तजनहरू जुन प्रकारले प्रविष्ट गरेर यहाँ आइदिनु भयो र आगामी दिनमा पनि यस गुम्बाद्वारा राखिएको पूजा अनि हाम्रो कार्यक्रममा उहाँहरू फेरि फेरि उपस्थित भइदिनुहुन्छ भन्ने हामी पूर्ण आशा हौँ।
एवं भरोसा साट्दछौँ। अनि विशेष हाम्रो तेन्जिङ मोमीज्यूलाई हाम्रो फेरि पनि एकपल्ट है एउटा आज हामीले एउटा उहाँलाई भेट्ने एउटा हामीले एकदमै ठुलो मौका पायौँ। यो हाम्रो सबैजनाको एकदमै ठुलो सौभाग्य हो। यो आज हामी यहाँ आउनुमा हाम्रो एउटा सोते भन्छ यसलाई, हाम्रो सोते हो, यो हाम्रो डेस्टिनी हो। किनभने सबैजनाले पाउँदैन। यो मान्छे कतिजना मान्छेको एउटा प्रोग्राम गरेको हुन्छ, म त्यस्तो जग्गामा जान्छु, म यो जग्गामा घुम्नु जान्छु भनेर सोच्छ, तर उहाँको सपना सपना आउँदैन। तर आज उहाँ साक्षात् हाम्रो गुम्बामा आएर हामीले जुन चाहिँ एउटा उहाँलाई भेट्न सक्यौँ, उहाँको मुखवृन्दबाट जुन चाहिँ एकदमै राम्रो प्रवचन हामीले लिन सक्यौँ, त्यसको निम्ति हामी सबैजनालाई यो धन्यवाद दिँदै हाम्रो यो गुम्बाको पक्षबाट सबैलाई फेरि यो आगामी कार्यक्रममा पनि तपाईँहरू यसरी नै आउनुहुन्छ, उपस्थित हुनुहुन्छ भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ राख्दछु।
पद्मसम्भव बुद्धिस्ट एसोसिएसनद्वारा एउटा एक्जिक्युटिभ कमिटी बसेर चाहिँ अब यो मेलम 3 दिने मेलम चाहिँ कहाँ गर्नुपर्ने भन्ने एउटा सरसल्लाह गरेका थियौँ है। यस सरसल्लाहमा हामीले कतै पनि जग्गा एउटा पाउन सकेनौँ र हामी पनि दुखी थियौँ यस जग्गा नपाउँदाखेरि। अनि यसमा तपाईँहरूको यो साम्डुप दर्गेलिङ शेर्पा गुम्बाले हामीलाई यो आश्वासन दिनुभयो, हाम्रो स्वीकृति स्वीकार गरिदिनु भयो है। यसमा धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। हामी सम्पूर्ण के अरे पद्मसम्भवा लामा सङ्घको तर्फबाट है। त्यसो हुँदै र यो हाम्रा सङ्घको तर्फबाट तपाईँहरूलाई भेट उपहार स्वरूप है प्रेसिडेन्ट भेट दिँदैछौँ।
उहाँहरूको भेट चढाउनु भएको पनि धेरै धेरै धन्यवाद छ। र हामीले यो हाम्रो गुम्बामा चाहिँ हाम्रो लामाले आज यो 3 दिने पूजा गरिदिएको धेरै धेरै धन्यवाद हाम्रो भाग्य। र हाम्रो यो गुम्बामा चाहिँ 3 दिन उहाँहरूले पढिदिँदाखेरि चाहिँ सुनमा सुगन्ध थपेको जस्तो भयो। यो गुम्बामा चाहिँ जुङ भरिदिएको जस्तो लागेको छ हामीलाई। र यो भेट चाहिँ उहाँहरूलाई नै।
तपाईँ हामी यसरी नै भेट भएर एक जमर्को गरेर यस्तै सफल पूजाहरू हामी धेरैवटा पूजाहरू पनि अझै हामी अगाडि बढ्नु पाऊँ है।